मेरो विनम्र निवेदन छ कि हाम्रो गोर्खा उन्नयन परिषदले पनि हाम्रो यस क्षेत्रमा बसेको गोर्खालीहरूको बारेमा पनि सोचिदिनुहोस् होला।
के अरे बर्सातको टाइममा त हिँडेर हो।
उहाँ बर्सातको टाइममा हिँडेर यति टाढो हिँडेर
हजुर हजुर, अब के गर्नु, नानी केटाकेटीलाई त पढाउनु पर्यो।
तपाईँको कतिवटा नानी केटाकेटी
दुईवटा छन्।
बर्खामा के भन्नु त, अब त्यस्तै हिँडेर गइन्छ कोही स्रोत।
हिँडेर भन्दाखेरि चाहिँ यहाँबाट त हारेङ्गा जाऊ 10 किलोमिटर जस्तै लगभग। मैले बाटो इएम सर, तपाईँको यहाँको इएम सरको नाम के हो?
इएम सरले बनाइदिनु भएको। हजुर, अमेन्दु अजय।
अमिन्दु हजुर सरले यहाँ यस्तो भित्र ग्रामीण क्षेत्रमा अब पनि बनाइदिनु भएको, उहाँ आउँछ यहाँ।
हजुर हजुर हजुर।
अहिले हिउँदोमा त कोही स्रोत गाडी आउँछ जाउँछ, अनि धेरै पानी परेपछि त सकिन्न। यहाँबाट पुरा हामीलाई बजार जानलाई पनि धेरै टाढा छ त्यहाँबाट।
नमस्कार सम्पूर्ण GNN टिभीको दर्शकबिनहरूलाई, म आएको छु अहिले हाम्रो छिमेकी जिल्ला डिमा हासाओ अन्तर्गत लाला बस्तीमा, जो हारेङ्गा जाउबाट तपाईँको यो लगभग लगभग 10 किलोमिटर भित्र यो गाउँ हो। बाटो, यो गाउँको बाटो एउटा हुङवेङ भन्ने एउटा गाउँ छ, त्यहाँसम्म चाहिँ बाटो ठिकै छ, ब्लक्स लगाएर बाटो बनाएको छ। यो क्षेत्रमा जब हामी पस्दै गरेको हुन्छौँ त्यो बाटो नै छैन। तर यहाँको मान्छेले भन्यो, स्थानीय मान्छेले भन्यो, यो बाटो अहिले जसमा हामी जस गाडीमा अटोमा आएथे, अटो रिक्सामा आएको थिएँ, त्यो अटो रिक्सा पनि आउँथेन पहिला त। मान्छेहरू, यहाँको स्थानीय मान्छेहरू बजार गर्नुको लागि हारेङ्गा जाऊ 10 किलोमिटर टाढो हिँडेर जान्थ्यो र हिँडेर आउँथ्यो। धेरै नै समस्या छ उनीहरूको। उनीहरूको माझ गएर हामी कुरा गर्नेछौँ, उनीहरूको कस्तो खालको समस्याहरू छ। हेर्दै गर्नुहोस् होला GNN TV र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला। धन्यवाद। दर्शकबिनहरू, अहिले हामी लाला बस्तीको एक स्थानीय दिदीसँग कुरा गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो। तपाईँको नाम फेरि एकपल्ट हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् त।
मेरो नाम सीता देवी।
अच्छा, सीता देवी। तपाईँको यो जन्मस्थान हो?
मेरो जन्मस्थान हो।
अच्छा, तपाईँको श्रीमानले चाहिँ के काम गर्छ?
अब के गर्ने, अब खेतीबारी गर्नुहुन्थ्यो, त्यही पनि अब खेतको नालासाला छैन, पानी मिल्दैन खेतमा। अब खेत पनि पोहोर पनि गरिएन, यो साल पनि त्यस्तै छ, पानीको असुविधा पनि छ।
तपाईँको श्रीमानले चाहिँ खेती गर्नु सकेको छैन पानीको असुविधाले।
पानीको असुविधाले खेती पनि भएको छैन।
पहिला त असुविधा थिएन,
पहिला त असुविधा थिएन,
त यो अहिले चाहिँ कसरी भयो पानीको असुविधा चाहिँ?
अहिले अब भनेपछि पानी धेरै भयो हुँदाखेरि मतलब खराब भयो, नाला खोला अलिक स्लिप भएर बाँधहरू खुलियो, अनि अहिले कतैबाट केही मद्दत पाइन्न बनाउनलाई।
बाँध खुल्यो भन्दाखेरि चाहिँ त्यो जो बाँध लगाउँछ।
पहिरो गयो नि, पहिला जस्तो थियो अहिले त्यस्तो छैन, पहिरो गयो, खाल्टो भयो धेरै।
अच्छा, त तपाईँले यहाँको स्थानीय कोही पनि जस्तो कि गाउँबुढा भनौँ या त
भनिन्छ कति कति भन्यौँ, कति एप्लाई गऱ्यौँ, तर हुन्न, केही पनि
तपाईँहरूको मतलब जो रिक्वेस्टहरू जो छ त्यो सुन्दैन के तपाईँले जान्नु कोसिस गर्नुभयो कि किन?
सुन्दैन। नै त्यस्तो त जान्न कोसिस गरिनौँ।
कतिपल्ट तपाईँहरूले रिक्वेस्ट गर्नुभयो यो जो तपाईँले जो समस्या भन्नुभयो त्यो बाँध टुटेर पहिरो गएर जो पानीले जो तपाईँको अहिले खेती गर्नु सक्नुहुने छैन तपाईँको श्रीमानले, त त्यो कतिपल्ट उहाँहरूलाई चाहिँ भन्नुभयो?
कतिपल्ट भन्ने, अब एकपल्ट दुईपल्ट तिनपल्ट उनीहरूले पनि आँखाले देखिराखेको छ। अगर गर्ने मान्छे भए त भन्नु पनि पर्दैन, आफ्नो गाउँको सुविधाको लागि त तिनीहरूले खुदले पनि गर्नु सक्छ।
त तपाईँको श्रीमानले खेती गर्थ्यो होइन, त अहिले चाहिँ के गर्नुहुँदैछ?
अहिले त के गर्ने, यताउति मतलब जे काम भेट्नुहुन्छ त्यही गर्नुहुन्छ, रोजी काम।
रोजी। त जम्मा यहाँ कतिवटा घर छ गोर्खालीको?
गोर्खाली त अहिले 8 घर जस्तो छ होला,
8 घर। सबै नै खेतीबारी नै गरेर गर्छन्, कसैको जागिर छ?
कसैको जागिर छैन।
त अहिले चाहिँ रोजी गरेर गर्नुहुन्छ। अरू कोही असुविधा छ तपाईँहरूको पानीको? पानी त यता बाँडले तपाईँलाई खेती गर्नु दिँदैन होइन, र अहिले चाहिँ तपाईँहरूको अरू समस्याहरू कस्तो छ यो गाउँमा चाहिँ?
अरू समस्या त के भन्ने, अब भनेपछि त एउटा बाटै हो हाम्रो।
बाटो
अहिले हिउँदोमा त कोही स्रोत गाडी आउँछ जाउँछ, अनि धेरै पानी परेपछि त सकिन्न। यहाँबाट पुरा हामीलाई बजार जानलाई पनि धेरै टाढा छ, त्यहाँबाट हिँडेर जान पनि मुस्किलै हुन्छ, नाला खोलामा पनि पानी धेरै हुन्छ, तर्न पनि सकिन्न।
त्यो भन्दाखेरि चाहिँ अगर सोच्नुहोस् बर्खाको समयमा यता अगर कोही मेडिकल इमर्जेन्सी भयो, कोही उपचारको लागि जानु पर्यो, त्यो बर्खामा चाहिँ कसरी गर्नुहुन्छ त फेरि?
बर्खामा के भन्नु त, अब त्यस्तै हिँडेर गइन्छ कोही स्रोत।
हिँडेर भन्दाखेरि चाहिँ यहाँबाट त हारेङ्गा जाऊ 10 किलोमिटर जस्तै लगभग।
मैले बाटो देखेर पनि आएँ, कोही ट्रेनको पुरानो ट्रेनको जो ट्र्याक थियो त्यसको माथिबाट बाटो गएको छ। त्यो बाटोबाट तपाईँहरू हिँडेर जानुहुन्छ?
हिँडेर जान्छन्।
यस्तो कोही भएको छ मतलब पहिला कि कसैको उपचारको लागि इमर्जेन्सीमा जानु पर्यो
भएको छ कि अब भइरहेको छन् त्यस्तो त। अब जस्तै पनि आफ्नो लागि केही असुविधा, अब आफू बिमार भएपछि केही भएपछि त अब जानै पऱ्यो हिँडेर पनि, मान्छेले बोकेर पनि लैजानु पऱ्यो।
हिँडेर पनि? पानी, पिउने पानीहरूको पनि समस्या छ न कस्तो छ यता?
पिउनु पानी त अब अहिले बल्ल बल्ल जेजेएमको आएको छ।
हजुर।
अनि त्यो पानी पनि के भन्ने, अब 2 दिन आएपछि हप्ताभरि आउँदैन। अहिले त पानी त बनाउनु त बनाएको छ, ट्याङ्की स्याङ्कीको जेजेएमतिरबाट पानी त दिएछ।
तपाईँको परिवारमा कतिजना छ?
हाम्रो परिवारमा 7 जना छ।
7जना।
छोराछोरी 5 जना अनि हामीहरू 2 जना।
हजुर। र छोराछोरीहरूले चाहिँ पढाइ गर्दैछन् के छ?
पढाइ त गरेको छैन अहिले, सबभन्दा सानोले गर्दैछ, अरूलाई त छोडिदिएछ प्ले स्कुल।
अरूले पढाइ छोडिदियो, मतलब पैसाको असुविधा भएर।
पैसाको असुविधाले।
तपाईँको श्रीमान अहिले कहाँ जानुभएको छ अरे?
अहिले उता झाटिङ्गा लाम्फू भन्छ नि, रोजी
यहाँ रोजी गर्नुभएको त आज गएको फेरि बेलुका फर्किन्छ।
बेलुका आइपुग्नुहुन्छ।
ल, धन्यवाद है तपाईँको समय दिनुको लागि। बहिनीको नाम के हो?
पुष्पिता माया छेत्री।
हजुर, कति समय भयो यो पसल खुलेको?
भयो अहिले 5 महिना।
अलिकति सामने आउँदैन बहिनी, के अरे यो 5 महिना जस्तो भयो। यो तपाईँको गाउँको नाम चाहिँ के हो?
हजुर। लाला बस्ती।
लाला बस्ती।
हजुर।
यो तपाईँको यो डिमा हासाउमा नि।
हजुर।
र तपाईँको दोकानमा यसो हेर्दाखेरि चाहिँ के के ज्यादा चिज चाहिँ के बिक्री हुन्छ?
हुन्छ, बच्चाहरू खानेकुरा।
अचारहरू।
हजुर।
त अहिलेसम्म चाहिँ कस्तो भइरहेछ दोकान? राम्रै चलिरहेछ?
चलेछ, यस्तो दिउँसो हुन्छ, 200-300 बिक्री हुन्छ।
200-300 मुनाफा त भइरहेको छ है।
हजुर। हजुर हजुर।
तपाईँको यो गाउँमा एकमात्र यही दोकान मात्रै देखेँ मैले।
माथि छ, दोहोरा दोकान छ।
दोहोरा दोकान छ।
हजुर।
के के चिजको दोकान हो त्यहाँ चाहिँ?
अब त्यहाँ त होलसेल दोकान छ, चामल भेटिन्छ, दाल सबै।
होलसेल। र त्यहाँ दोकान गर्ने चाहिँ को हो? गोर्खाली नै हो न
होइन होइन, आदिवासी हो। अनि एउटा दोकान मुस्लिम छ।
मुस्लिम छ?
हजुर।
तपाईँको चाहिँ एकमात्र गोर्खालीको दोकान चाहिँ तपाईँको मात्रै हो।
हजुर। हजुर।
त बहिनी, यो तपाईँको लाला बस्तीमा सबसे ठुलो समस्या चाहिँ के छ तपाईँहरूलाई?
हजुर। समस्या के भन्नु, अब बर्सातको टाइममा त बाटोको समस्या छ,
अच्छा,
त्यही समस्या छ धेरै। हजुर।
बाटो त छँदै छैन।
हजुर।
तर मैले सुन्नुमा आएको यो पनि हालैमा यो बाटो पनि काटेर बनाएको भनेर।
हजुर। हजुर।
यो कसले बनाइदिएको?
इएम सरले बनाइदिनु भएको।
इएम सर। तपाईँको यहाँको इएम सरको नाम के हो?
हजुर। अमेन्दु अजय।
अमिन्दु हजुर सरले यहाँ यस्तो भित्र ग्रामीण क्षेत्रमा अब पनि बनाइदिनु भएको।
हजुर। हजुर। हजुर।
उहाँ आउँछ यहाँ कहिले कसो
नै आउनुभएको छैन, एकपल्ट मात्र आउनुभएको थियो, त्यसको पछि त आउनुभएको छैन।
त्यो सडकलाई लिएर नि है?
हजुर हजुर।
अरू त्यो बाटोको अलावा अरू कोही पानीको समस्याहरू?
पानी समस्या थियो, त्यो त दिएको छ, सरकारले दिएको छ।
सप्लाईको पानी नै आउँछ।
हजुर आउँछ।
नानीहरू चाहिँ कहाँ स्कुल चाहिँ कहाँ पढ्छ?
मेरो नानी त हाराङजाउ एलपी स्कुल।
हारङ्गा त यो यहाँबाट चाहिँ हारङ्गा डेलीको स्कुल जाने त धेरै समस्या छ बाटोको त।
हजुर। हजुर हजुर।
केसमा जानुहुन्छ त्यसमा तपाईँहरू?
अब अलि सुक्नाको टाइममा त अटोमै जाइन्छ के अरे, बर्सातको टाइममा त हिँडेर हो।
बर्सातको टाइममा हिँडेर, यति टाढो हिँडेर?
हजुर। हजुर, अब के गर्नु, नानी केटाकेटीलाई त पढाउनु पर्यो।
तपाईँको कतिवटा नानी केटाकेटी?
दुईवटा छन्।
दुईवटा के छोराछोरी?
हजुर, एउटा छोरा एउटा छोरी।
कुन क्लासमा पढ्दैछ भन्नु?
एउटा 6मा अनि एउटा चाहिँ 1मा।
1मा।
हजुर।
र बहिनी, जो तपाईँले भन्नुभयो कि बर्सातको सिजनमा चाहिँ हिँडेर जान्छ, मैले पनि देखेँ बाटोहरू कतिवटा जग्गामा, त नानीहरू एक्लै जान्छ नि तपाईँहरूले पुऱ्याउनु?
हजुर। हजुर। अब पुऱ्याउनु पर्यो, नभएपछि अब कसैकोसँग पठाउनु पर्यो, साथीको मम्मीहरू जान्छन्, पठाइदिनु पर्यो।
हजुर, ठिकै छ, धन्यवाद है।
हजुर।
दर्शकबिनहरू, तपाईँले सुन्नुभयो, देख्नुभयो, तपाईँले बुझिदिनु सक्नुहुन्छ होला उहाँहरूको कतिकिना समस्या छ। उनको दिनचर्या जो डेली रुटिनहरूमा नि उनको समस्या छ। मेरो विनम्र निवेदन छ कि हाम्रो गोर्खा उन्नयन परिषदले पनि हाम्रो यस क्षेत्रमा बसेको गोर्खालीहरूको बारेमा पनि सोचिदिनुहोस् होला, उहाँहरू आएर हेरिदिनुहोस् होला, हाम्रै गोर्खा जाति हो, उहाँहरूको कस्तो खालको समस्या छहरू। हामीले यो तपाईँहरूलाई खालि एउटा प्रस्तुति देखाउन सक्छौँ, तर तपाईँहरू आएर हाम्रो यही गोर्खा जातिहरूको हाम्रो दिदीभाइ दाजुबहिनीहरूसँग कुरा गरेर उहाँहरूलाई अलिकति आँट आउँथ्यो होला। तपाईँहरू पनि म बिन्ती छ तपाईँलाई, तपाईँ आउनुहोस् होला यो गाउँ क्षेत्रमा, एकदम दुर्गम जग्गामा छ। अब बसिएछ उनीहरू पुर्खौँदेखि बसेर आएको, तर जस्तो प्रकारको उनीहरूको असुविधाहरू छ, जस्तो प्रकारको उनीहरूको समस्याहरू छ, त्यसको समस्याको हल निश्चय नै आशा गर्छु म हाम्रो उन्नयन परिषद या त हाम्रो प्रतिनिधिहरूले उहाँहरूको समस्याको कोही हल लाउनेछ भनेर। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।